मैले भन्दिनँ कतिको चालिस पुल कति कति आएको छ, कति कति।
महानुभावहरू, स्थानीय सरकारले धरान उपमहानगरले 100 थान जाली उपलब्ध गराइदिने भएको छ, जसमध्ये यहाँनिर आज 40 थान आएको छ। ढिलै भए पनि स्थानीय सरकारको उपस्थिति भएको छ। यसलाई सकारात्मक रूपमा लिनुपर्छ र 3 दिन जेसिबी चलाउने पनि 3 दिन 4 दिन कति दिन हुन्छ, चाहिने आवश्यकता अनुसार जेसिबी दिने पनि भन्ने कुरो आएको छ। यति बेलासम्म स्थानीय सरकार उपस्थित नभएको भन्ने कुराहरू आएको थियो। त्यसैले गर्दाखेरि अब भने चाहिँ स्थानीय सरकारको उपस्थिति भइसकेको छ। दर्शक महानुभावहरू, यति बेलासम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।
दर्शक मित्रहरू नमस्कार। आज मात्र हामीले एउटा भिडियो न्युज प्रसारण गरेका थियौँ। धरान उपमहानगरपालिका वार्ड नम्बर 4, वार्ड नम्बर 13, वार्ड नम्बर 14 को बिचमा बनिरहेको फलामे पुलको विषयमा।
के यति बेला वडा नम्बर 4 को पुलमा स्थानीय सरकारको आँखा आजसम्म गएन, अन्धो भएर बस्यो। त्यहाँको समितिले पठाएको चिठी पत्रहरू रड्डीको टोकरीमा फ्यालो, हेर्दै हेरेन भन्ने कुरा पनि आइरहेछ। के भन्नुहुन्छ?
अब यस्तो छ, अब काम गर्नेले काम सुरु सुरु गर्ने हो के, काम गर्नेले सुरु सुरु गर्ने हो, हाहा र हो गर्नु जरुरी छैन। हामीले काम गरेको कुरालाई राम्रै भनिरहेछौँ होइन, अर्कालाई नराम्रो देख्नको निम्ति आफू राम्रो भन्ने कसैले हिलो छेप्नु हुँदैन भन्ने मेरो मान्यता म भन्दैछु है। ल, पुल बन्दैछ, हामीले सुरुदेखि राम्रो काम हो, राम्रो काम गरिएको छ, हाम्रो सहभागिता हाम्रो उपस्थिति हुनेछ, हुनुपर्छ भनेर मैले भनिरहेको छु। हामी जान नपाएको कारणले गर्दा अनि तपाईँ काम गर्दै हुनुहुन्छ अनि मैले काम गरेपछि त्यो आएन भन्दा किन कराइराख्नु जरुरी छ त? सुन्नु न, त्यसको मकसद काम गर्ने उद्देश्य हो कि गाली गर्ने उद्देश्य भन्ने हुन्छ। त्यसले गर्दा मैले भन्दैछु, सुरुको दिनदेखि भन्दैछु त्यो काम राम्रो छ।
यो
सुन्नु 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 है, अनि त्यसलाई नराम्रो भनेर भनेको छैन। अनि अरू तपाईँकै अहिले यहीबाट सुन्दैछु म, नगरपालिकाले कोनि के त्यो के अरे त्यो कोनि के के उठाउनलाई पनि नगर पुलिस खटाउन आँटेको के के भन्ने हल्ला, यस्तो अफवाह नफैलाउन म आग्रह गर्छु।
होइन,
किनभने हामी होइन त्यो कामलाई नराम्रो भनेर कहीँ बोलेका पनि छैनौँ, बोल्दा पनि हामी हाम्रो उपस्थिति सहभागिता हुन्छ अनि म गर्दैछु आएन भने किन कराउनु भने क्या।
त्यो होइन होइन होइन, कुरो भनेको नि
तपाईँ सुन्नु न, मैले भने नि तपाईँले राम्रो काम गर्दै हुनुहुन्छ त राम्रो हो नि त बाबा, नराम्रो सुन्नु,
ठिक छ, राम्रोलाई खालि मुखले राम्रो मात्रै भनिदिएर भएन होला नि त मेयर साहब।
तपाईँ अलिकति सुन्नु न, ए मेरो कुरा सुन्नु न, तपाईँ सुन्नु न, मेरो कुरा सुन्नु न, तपाईँले राम्रो मेरो कुरा सुन्नु, म यसमा मेरो के छ भने नि,
कुरो होइन, एकैछिन सुन्नु न, सुन्नु न, होइन एकैछिन एकैछिन मात्रै म भनिदिइहाल्छु। जति बेला जालीको खाँचो थियो, जाली अब लगभग चाहिँ पुग्न आँटिसकेको छ, त्यो जाली कमसेकम उपलब्ध गराइदिएको थियो भने त्यहाँनिर चाहिँ तपाईँको खोलालाई च्यानलिङ पनि गर्नु छ।
यो होइन, यो विषयमा सुन्नु न, यो विषयमा सुन्नु न, यो
सुन्नु न, बेसमेन्टहरू तयार पार्नु थियो। बेसमेन्ट तयार पार्नको लागि कमसेकम 2 दिन मात्र चाहिँ एक्सकाभेटर चाहिँ सरकारले उपलब्ध गराइदिएको थियो भने के हुन्थ्यो भन्ने प्रश्न हो क्या सर।
सुन्नु न, यस्ता कुरा नि यही कुरामा मलाई अलिकति चित्त नबुझेको के, काम गर्दै हुनुहुन्छ त काम गरेको राम्रो छ त, सुन्नु सुन्नु न, होइन पुलै ठडाइदिएको भइहाल्थ्यो त भने के, नभए पुलै ठडाइ त भइहाल्थ्यो त, यस्तो कुरा नगर्नु न।
सिद्धिन लागिसक्यो अब,
मैले भने नि, म भन्दैछु त्यो काम राम्रो हो, काम गरिराख्नु भएको छ, अनि काम गर्ने मान्छेले म काम गर्दैछु ऊ आएन भनेर किन कराउने?
राम्रो मात्रै भनेर हुन्छ त?
सुन्नु न, मैले भने त मैले भन्न नपाउनु भन्नु त, तपाईँ काम गर्दै हुनुहुन्छ, राम्रो काम गर्दै हुनुहुन्छ होइन, अनि तपाईँ काम गर्दा गर्दा फल्ना आएन फटा भनेर भन्न पाइन्छ त? पाइन्छ त भन्नु न। तपाईँ काम हो, सुन्नु न, मैले हो, तपाईँ सुन्नु न,
होइन, त्यो चाहिँ थाहा भएन। सुन्नु, यत्रो बेला भइसक्यो, हेर्नु आज 38-40 दिन भइसक्यो, आजसम्म स्थानीय सरकार नपुगेको त हो नि त।
अझै भन्दैछु, अझै भन्दैछु म, तपाईँले काम गर्दै हुनुहुन्छ होइन, काम गर्दै हुनुहुन्छ नि, राम्रो कुरो हो नि त।
हो हो,
अनि सुन्नु, तपाईँले काम गर्दै गर्दा उहाँ चाहिँ रसिक थियो आएन भनेर किन कराउनु भने के?
त्यही त, राम्रो मात्रै भनेर भयो त होइन। त्यहाँ सरकारको उपस्थिति रहेन, अभिभावकको उपस्थिति रहेन, त्यही भएर किन रहेन, किन रहेन भन्ने कुरो हो के, अनावश्यक होइन।
सरकार अहिले छैन, अब रहेन भने के हुन्छ त भन्नु न। सुन्नु, रहेन भने चाहिँ तपाईँ अनावश्यक कुरा नगर्नु न, यो अनावश्यक हो नि त। सुन्नु न, सुन्नु, यसलाई अनावश्यक भन्छु।
होइन मेयर साहब, अनावश्यक होइन।
किन अनावश्यक भन्छु भने नि, हामीले भनेको छ त्यो काम डे वानदेखि राम्रो काम हो, उहाँले गरिराख्नु भएको छ, उहाँहरूको चाहिँ नि श्रमदान अभियानबाट दाताको सहयोगबाट भन्ने कुरा छ।
हो
अब उहाँले नगरपालिकाको सहयोग अपेक्षा गर्नुभएको छ, हामी भ्याउँदा जान्छौँ भनेर मैले बारम्बार भनेको छु। तपाईँ आफै तपाईँको चाहिँ नि भिडियोमा मान्छे जोडेर होइन फल्ना आएन भनेर भनिराख्नु जरुरी छैन। र हाम्रो नगरपालिकाले सञ्चालन गरेको योजना भएको थियो भने, तपाईँले नगरपालिकाको प्रोजेक्ट भएको थियो भने तपाईँले त्यो भन्न पाउनुहुन्थ्यो।
होइन, नगरभित्र काम त हो नि,
उहाँले सञ्चालन गर्नु नबोल्नु, नबोल्नु, नबोल्नु न, विवाद नबोल्नु न। नगरपालिकामा थुप्रै काम हुँदैछ नि त हौ, नगरपालिका थुप्रै भित्र काम हुँदैछ के विज्ञानजी, थुप्रै काम हुँदैछ नि त।
नगरभित्र काम त हो नि त। हो, त्यो थाहा छ।
फलामे पुलको विषयमा धरान उपमहानगरपालिका स्थानीय सरकारले यसभन्दा अगाडि दिएको आश्वासन मुताबिक त्यहाँ तारजाली लगायत अनि डोजरहरू उपलब्ध नगराएको भन्ने जनगुनासो अर्थात् त्यहाँको समिति लगायत अनि।
पूर्व वडाध्यक्ष धनबहादुर राईको गुनासोलाई हामीले कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाको कार्यकक्षमा हामीले उठान गरेका थियौँ। त्यो भिडियो समाचार उठान गरिसकेपछि हामीले प्रसारण गऱ्यौँ। त्यसको लगभग 1-2 घन्टापछि कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा फलामे पुलमा एक ट्याक्टर तार जाली लगेर पुग्नु भएको छ।
कार्यवाहक मेयरज्यूको उपस्थिति रह्यो। उहाँले उहाँको तर्फबाट 3 एक एकको जाली 20वटा अनि 2 एक एकको 20वटा गर्दा 40वटा आएको छ। अब त्यसमा थप गरेर 100वटा दिने प्रतिबद्धता गर्नुभएको छ र यहाँ लाग्ने जेसिबी कति 2-3 दिन कति लाग्छ भन्ने हुनुहुन्छ। त्यसको यहाँ कहिले चाहिन्छ त्यसको लागि नगरले पनि जेसिबी दिने खालको कुरा।
ए नगरले जेसिबी दिने।
अब अलिकति उतार चढाव पनि भयो थोरै, तर त्यसलाई हामीले सकारात्मक लिनुपर्छ। एउटा कहिले कहिले त्यो कुराबाट पनि एउटा राम्रो सम्मिश्रण भएर राम्रो म्यासेज जान्छ, राम्रोको निम्ति कहिले कहिले त्यस्तो कुराहरू पनि आवश्यक पर्छ। त्यसो भएको कारणले गर्दाखेरि जुन खालको उपस्थिति रह्यो त्यो ठुलो कुरा छ र आउने दिनहरूमा पनि त्यस्तो उपस्थिति रहोस् र जसरी 100 थानको कुराहरू भएको छ त्योभन्दा बढी दिए अझ राम्रो भन्ने कुराहरू थुप्रै जालीहरू लाग्छ यहाँनिर अझै पनि। र आजको जुन नगरपालिकाको पनि कन्ट्रिब्युट रहेको छ त्यो चाहिँ राम्रो कुरा हो र आज हामी एउटा समन्वय पनि भइरहेको छ र आउने 83-84को बजेटमा पनि अब यो अहिले जुन खालको निर्माण भइसकेपछि यसलाई चाहिँ तटबन्धनको कुराहरू आउँछ, स्तर उन्नतिको कुराहरू आउँछ र त्यो भएको कारणले गर्दाखेरि आउने वर्षमा कति भेलले कतिवटा जाली त बगाएर लान्छ अनि फेरि पनि थप गर्नुको लागि बजेटै राख्नुपर्छ है मेयर साहब भनेर पनि हाम्रो कुरा भएको छ। कुराहरू त्यही नै रहेको छ, त्यति कुरा राखेँ।
अब यो जुन जेसिबी चाहिँ कति समयको लागि, त्यसमा चाहिँ के के कन्ट्रिब्युट गर्नु पर्यो यताबाट?
त्यति। अब यहाँ निर्माण समितिले हामी तेल लगाउँछौँ भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो। हामीले त्यही कुराहरू मेयर साहबसँग कुरा गर्दाखेरि उहाँले तेल पनि म लगाइदिन्छु भन्ने खालको पनि कुरा गर्नुभएको छ। अब धेरै त्योभन्दा धेरै चल्यो भने त अब 3 दिनको कुरा रहेको छ। नगरपालिकाले त्यसलाई व्यवस्थापन गर्दै झनै राम्रो, यहाँको स्थानीयहरूको पैसा बचत हुन्थ्यो र मै लगाइदिन्छु भन्ने खालको कुरा गर्नुभएको छ, सायद गरिदिनुहुन्छ होला भन्ने कुरा लागेको छ।
यो समाचार प्रभावको कारणले गर्दाखेरि अब भने धरान उपमहानगरपालिका वडा नम्बर 4 का वडावासीहरू फलामे पुल सम्पन्न भइसकेपछि आवत जावत गर्न सहज हुनेछ। अर्थात् आज उपलब्ध गराउनु भएको एक ट्याक्टर जालीले केही राहत मिलेको छ कि अब बर्खा लाग्न आँटिसकेको अवस्थामा र बर्खायाममा जे जति काम गरिएको थियो यसभन्दा अगाडि त्यो सबै खोतलेर जान सक्ने अवस्था, एउटा पागलपना खोला छ, त्यो खोला त्यसले कोट्याएर गयो भने अहिलेसम्म गरिएको कामहरू सबै फेरि पनि बालुवामा पानी हाले सरह हुन्छ। त्यसको लागि भए पनि स्थानीय सरकार धरान उपमहानगरपालिकाले आज हामीले कार्यकक्षमा गएर जब भिडियो प्रसारण गऱ्यौँ अनि कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा तत्कालै फलामे पुलको निर्माण स्थलमा पुग्नु भएको छ र उहाँले एक ट्याक्टर तार जाली उपलब्ध गराउनु भएको छ। यो समाचार प्रभाव आज हामी तपाईँलाई यहाँ प्रसारण गरेका छौँ। साथसाथै धरान उपमहानगरपालिका वडा नम्बर 4 का कार्यवाहक वडाध्यक्ष अनि पूर्व वडाध्यक्ष लगायत त्यहाँका स्थानीयहरू यति बेला खुसी देखिन्छ। अझ यतिले मात्र हुँदैन कि बर्खा लाग्नुभन्दा अगाडि पुलको तल्लोपट्टि र माथिल्लोपट्टि एउटा जाली भसाइएको छ, त्यसलाई थप निरन्तरता दिएर अझ 2-3 वटा स्टेप माथि लगाउँदाखेरि त्यो पुल दिगो हुन्छ भन्ने प्राविधिक दृष्टिकोणले र सरस्वती रूपमा सर्वसाधारणले हेर्दाखेरि पनि त्यहाँ मजबुत हुन्छ भन्ने ठम्मे छ र त्यहाँको पुल यति बेला माथि पाथा बिछ्याइसकेको छ। अब भने हप्ता 10 दिनसम्ममा पूर्ण रूपमा त्यो वेल्डिङ हानिसकेपछि भने अब त्यहाँनिर एउटा एम्बुलेन्ससम्म मजाले आवत जावत गर्न सक्ने, जसको कारणले गर्दाखेरि वडा नम्बर 4 का वडावासी मात्र नभइकन मोरङ अनि धनकुटाका वासीहरूले पनि सेवा सुविधा लिन सक्नेछ र स्वास्थ्य शिक्षाको लागि यो फलामे पुल अत्यन्त लाभदायक हुनेछ भन्ने कुरा पुनः यहाँलाई जानकारी गराउन चाहन्छु। हाम्रो भिडियो हेरिदिनु भयो, हाम्रो च्यानल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोस्। साथसाथै मेरो व्यक्तिगत फेसबुक आइडी अनि चिसेफाइको फेसबुक आइडीलाई फलो गरिदिनुहोस् र समाचार पढ्नको लागि तपाईँले www.chisefayo.com.np मा जानुभयो भने समाचार पनि पढ्न सक्नुहुनेछ। नियमित रूपमा अपडेट गरिरहेको छु। तलमाथि केही भएको खण्डमा सुझाव, सल्लाह, प्रतिक्रिया लेखिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आगामी दिनमा हामीले कसरी सच्याउन सकिन्छ, सच्याएर जान सहज होस् भन्ने पनि हाम्रो उद्देश्य हो।